अमेरिकाले अहिलेसम्मको आफ्नो नीति विपरीत दुई कोरिया बीचमा व्यवहार गर्न थालेको छ। अहिलेसम्म दक्षिण कोरियालाई काखी च्यापेर उत्तर कोरियालाई प्रतिबन्धहरूको जालमा पारेको अमेरिकाले अब ठिक उल्टो व्यवहार गर्न थालेको संकेत दिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाली नेता किम जोङ उनलाई पुनः संवादमा ल्याउने प्रयास अघि बढाएका छन् भने दक्षिण कोरियाप्रति अलि रुष्ट देखिएका छन्। यसैको चक्करमा अमेरिकी सेनाले दक्षिण कोरियासँगको आफ्नो संयुक्त सैन्य अभ्यास निर्धारित समयभन्दा 4 दिन अघि नै अन्त्य गर्ने भएको छ। दुवै देशका अधिकारीहरूले बुधबार अभ्यासको अवधि र केही संयुक्त क्षेत्रीय प्रशिक्षण घटाउने सहमति भएको बताएका छन्। यस कदमले ट्रम्प किम सम्भावित संवादको बाटो खोल्न सक्ने भए पनि दशकौं पुरानो अमेरिका दक्षिण कोरिया सुरक्षा गठबन्धनको सैन्य तयारी कमजोर हुने चिन्ता बढाएको छ। अमेरिका र दक्षिण कोरियाले सोमबार सुरु गरेको 11 दिने उल्ची फ्रिडम सिल्ड अभ्यास अगस्त 27 सम्म सञ्चालन गर्ने योजना बनाएका थिए। तर अमेरिकी आग्रहपछि अभ्यास शुक्रबार नै समाप्त हुने दक्षिण कोरियाली सेनाले जनाएको छ। दुवै पक्षले संयुक्त रक्षा क्षमता कायम राख्न अभ्यासका उद्देश्य पूरा गर्ने अन्य उपायबारे छलफल र कार्यान्वयन गर्ने बताएका छन्। ट्रम्पले अभ्यास सुरु हुनुअघि आफ्ना रक्षा प्रमुखलाई सहयोगी राष्ट्रहरूको ग्रीष्मकालीन सैन्य अभ्यास पर्याप्त रूपमा घटाउन निर्देशन दिएका थिए। उनले किमसँग आफ्नो राम्रो सम्बन्ध रहेको र दक्षिण कोरियाले इरान विरुद्धको अमेरिकी युद्धमा सहभागी हुन अस्वीकार गरेको विषयलाई पनि अभ्यास घटाउने निर्णयसँग जोडेका थिए। उल्ची फ्रिडम सिल्ड मुख्यतया कम्प्युटरमा आधारित कमान्ड पोस्ट अभ्यास हो र यसको उद्देश्य उत्तर कोरियाबाट सम्भावित आक्रमण भएमा संयुक्त रूपमा प्रतिकार गर्ने क्षमता विकास गर्नु हो। यस अवधिमा अमेरिका र दक्षिण कोरियाले छुट्टा छुट्टै तथा संयुक्त रूपमा विभिन्न सैन्य प्रशिक्षण समेत सञ्चालन गर्दै आएका छन्। सन् 1950 देखि 1953 को कोरियाली युद्धपछि विकसित अमेरिका दक्षिण कोरिया सैन्य गठबन्धनको प्रमुख आधारका रूपमा यस्ता अभ्यासलाई लिइन्छ। उत्तर कोरियाले भने लामो समयदेखि यस्ता अभ्यासलाई आफू विरुद्धको आक्रमणको पूर्व अभ्यास भन्दै विरोध गर्दै आएको छ र त्यसको प्रतिक्रियामा क्षेप्यास्त्र परीक्षण गर्ने गरेको छ। यसै महिनाको अभ्यास सुरु हुनुभन्दा केही दिन अघि पनि उत्तर कोरियाले समुद्रतर्फ दुईवटा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको थियो। यसपटकको अभ्यास दुई चरणमा सञ्चालन गर्ने योजना थियो। पहिलो चरणमा शुक्रबारसम्म उत्तर कोरियाली आक्रमणको सम्भावित अवस्थाको अनुकरण गर्दै रक्षात्मक कारवाहीको अभ्यास गर्ने र दोस्रो चरणमा अगस्त 27 सम्म प्रतिआक्रमणका गतिविधि अभ्यास गर्ने तयारी थियो। उत्तर कोरिया विशेष गरी प्रतिआक्रमण सम्बन्धी अभ्यासप्रति संवेदनशील मानिन्छ। उत्तर कोरियाले ट्रम्पको पछिल्लो टिप्पणीबारे प्रत्यक्ष प्रतिक्रिया नदिए पनि सरकारी समाचार संस्था केसीएनएले बुधबार अमेरिका दक्षिण कोरियाली सैन्य अभ्यासलाई उन्मत्त र अत्यन्त खतरनाक भन्दै आलोचना गरेको छ। उसले यस्ता सैन्य गतिविधिबाट आफ्नो सुरक्षामाथि गम्भीर खतरा बढेको दावी गर्दै प्रतिरक्षाको अधिकार प्रयोग गरेर विरोधीको सैन्य खतरालाई निष्क्रिय पार्ने चेतावनी दिएको छ। विश्लेषकहरूका अनुसार आणविक कार्यक्रम विस्तार तथा रुससँग बढ्दो सैन्य सहकार्यका कारण आत्मविश्वास बढेको अवस्थामा किमले ट्रम्पको संवाद प्रस्ताव तत्काल स्वीकार गर्ने सम्भावना कम छ। उनीहरूले उत्तर कोरियाले ठूला सहुलियतको सुनिश्चितता खोज्न सक्ने बताएका छन्। ट्रम्प र किम बीच सन् 2018 र 2019मा 3 पटक भेटवार्ता भएको थियो। तर उत्तर कोरियाले आफ्नो आणविक कार्यक्रम सीमित वा अन्त्य गर्ने व्यापक कदमको बदलामा प्रतिबन्ध हटाउनु पर्ने माग गरेपछि वार्ता निष्कर्षविहीन बनेको थियो। किमले गत वर्ष ट्रम्पको अघिल्लो संवाद प्रयासप्रति प्रतिक्रिया दिँदै अमेरिकाले उत्तर कोरियाको आणविक निशस्त्रीकरणलाई वार्ताको पूर्व शर्त नबनाए संवादमा फर्कन सकिने संकेत गरेका थिए। दक्षिण कोरियाली राष्ट्रपति ली जे म्युङको कार्यालयले सोमबार ट्रम्प र किम बीचको मैत्रीपूर्ण सम्बन्धले कोरियाली प्रायद्वीपमा शान्ति स्थापना गर्न अमेरिका र दक्षिण कोरिया बीच अर्थपूर्ण संवादको वातावरण बन्ने आशा व्यक्त गरेको थियो। तर दक्षिण कोरियाका रूढिवादीहरूले भने ली सरकारमाथि सुरक्षा चिन्ताभन्दा ट्रम्प किम कूटनीतिक पुनः सुरु गर्न प्राथमिकता दिएको आरोप लगाएका छन्। यता डोनाल्ड ट्रम्पले आफ्नो वार्ता टोलीलाई इरानसँगको वार्तालाई पनि रोक्न निर्देशन दिएका छन्। ट्रम्पले इरान सम्झौताका लागि तयार नभएसम्म वार्ता अघि नबढाउने निर्णय गरेको बताइएको छ। अमेरिकी अधिकारीका अनुसार अमेरिका र इरान बीच अहिलेसम्म सकारात्मक छलफल भएको थियो, तर ट्रम्पले थप वार्ता सुरु गर्नु अघि केही समय पर्खने निर्णय गरेका छन्। मध्यस्थकर्ताहरू अमेरिका इरान वार्तालाई पुनर्जीवित गर्ने प्रयासमा जुटिरहेका छन्। कतारले मंगलबार दिएको जानकारी अनुसार वासिङटन र तेहरानलाई पुनः वार्ताको टेबलमा ल्याउनु अघि मध्यस्थकर्ताहरू सम्भावित इरान ओमान सम्झौताको प्रतीक्षा गरिरहेका बेला यस्तो निर्णय आएको हो। एक अमेरिकी अधिकारीले अल जजिरालाई बताएअनुसार इरानसँग सकारात्मक छलफल भइरहेको थियो, तर राष्ट्रपति ट्रम्पले अहिले पर्खने निर्णय गरेका छन्। उनले इरान सम्झौताका लागि तयार नभएसम्म छलफल रोक्न आफ्नो वार्ता टोलीलाई निर्देशन दिएका छन्।
ती अधिकारीले इरानसँगको वार्ताबारे अमेरिकी प्रशासनको दृष्टिकोण वा स्थितिमा कुनै मतभेद वा द्वन्द्व नरहेको दावी गरे। यद्यपि ट्रम्पले मंगलबार अमेरिका र इरान बीच अहिले कुनै वार्ता भइरहेको वा निर्धारित नभएको बताए। ट्रम्पले मंगलबार स्ट्रेट अफ हर्मुजलाई अमेरिकाको भूभागका रूपमा दावी गर्दै सामाजिक सञ्जालमा एउटा नक्सा पोस्ट गरेका थिए। ट्रम्पको पोस्टपछि इरानका उपविदेश मन्त्री काजेम गरिबाबादीले हर्मुज स्ट्रेटलाई अमेरिकाको हिस्सा भन्नु भ्रम भएको बताएका छन्। ट्रम्पले ट्रुथ सोशलमा एउटा ग्राफिक पोस्ट गरेका थिए, जसको माथि नयाँ अमेरिकी क्षेत्र लेखिएको थियो। उक्त नक्सामा हर्मुज स्ट्रेट र त्यस वरपरको समुद्र क्षेत्र देखाइएको थियो, जसमा इरान, ओमान र संयुक्त अरब इमिरेट्सका केही भाग समेत समेटिएका थिए। यसैबीच ट्रम्पले मंगलबार हर्मुजबारे बोल्दै यहाँ अमेरिकी नौसैनिक नाकाबन्दी अझ पूर्ण रूपमा लागू रहेको बताएका छन्। हर्मुज खुला रहेको र त्यहाँ जहाजको आवतजावत जारी रहेको उनको दावी छ। अर्कातर्फ इरानी संसदका सभामुख मोहम्मद बाघेर गालिबाफले अमेरिकाले आफ्ना प्रतिबद्धता पूरा नगरेसम्म इरानले हर्मुज नखोल्ने बताएका छन्। यता ट्रम्पले हर्मुज जलमार्गलाई नयाँ अमेरिकी भूभाग भनेर दावी गरेपछि इरानी कूटनीतिज्ञहरूले व्यङ्ग्यात्मक प्रतिक्रिया दिएका छन्। भारतस्थित इरानी कूटनीतिज्ञहरूले अमेरिकाको नक्सा सार्वजनिक गर्दै क्यालिफोर्नियालाई हाइलाइट गरेर त्यसमा इस्लामिक गणतन्त्र इरानको नयाँ भूभाग लेखेका छन्। भारतको हैदराबाद स्थित इरानी वाणिज्य दूतावासले उक्त नक्सा सामाजिक सञ्जालमा पोस्ट गरेको हो। यो पोस्ट स्पष्ट रूपमा व्यङ्ग्यात्मक भए पनि यसको सन्दर्भ अमेरिकामा रहेको ठूलो इरानी आप्रवासी समुदायसँग जोडिएको छ। माइग्रेसन पोलिसी इन्स्टिट्युटका अनुसार अमेरिकामा रहेका इरानी आप्रवासी मध्ये सबैभन्दा ठूलो जनसङ्ख्या क्यालिफोर्नियामा बसोबास गर्छ। उनीहरूमध्ये धेरै लस एन्जलस क्षेत्रमा छन्।